नमस्ते, यो हो क्यानरा नेपालको न्युज रुम अनि म हुँ राजेन्द्र भट्ट। तपाईलाई अचम्म लाग्ला, अहिले सरकारमा माओवादी छ, प्रधानमन्त्री पनि माओवादीकै अनि गृहमन्त्री पनि माओवादीकै। केही यस्ता खबरहरू आएका छन्। अहिले गृह मन्त्रालयमा माओवादीहरूलाई प्रवेश निषेध गरियो, झन् त्यसमाथि लडाकुहरूलाई नै प्रवेश निषेध गरिएको भनेर अहिले काने खुसी गर्दै गुनासो गर्न बालुवाटार जानेको भिड छ। हेरौँ हामीले तयार पारेको यो रिपोर्ट। लडाकु पृष्ठभूमिका माओवादीलाई गृह मन्त्रालयमा नो इन्ट्रि, नेपथ्यमा चल्छ सुसनको शासन। काठमाडौँ कमान सिंह लामा प्रकरणको विवादमा तानिएकी माओवादीकी सुसन कर्मचार्यले मन्त्रालयमा शासन चलाउँदा गृहमन्त्री नारायण काजी श्रेष्ठ मौन बसेको गुनासो प्रधानमन्त्रीले नै गर्न थाल्नु भएको छ, अरूले मात्र कहाँ हो र? नेकपा माओवादी केन्द्रका संस्थापन पक्षका नेता कार्यकर्ताको गुनासो र माग नै सम्बोधनमा उदासीनता हुन गएको गुनासो बालुवाटारमा पुग्न थालेको हो। अझ त्यसमा पनि माओवादी युद्धमा सहभागी भएर आएका नेता कार्यकर्तालाई नै गृह मन्त्रालयमा प्रवेशमा कडाइ गर्ने र भनेको काम समेत नगरिदिने गरेको गुनासो बालुवाटारमा पुग्ने गरेको छ, स्रोतले जनाएको छ। आधिकारिक रूपमा मुख्य स्वकीय सचिव नराख्ने पनि मन्त्रालयमा सुसन कर्मचार्यको शासन चल्ने गरेको गुनासो बालुवाटारमा सुनाउन थालिएको छ। माओवादीको यङ कम्युनिस्ट लिग वाइसिएलका एक नेता भन्छन्, कर्मचार्यको शासन निकै भयो, अझ हामी लडाकु पृष्ठभूमिबाट आएकाहरूलाई त कुनै पनि ग्राह्यता दिने गरिएको छैन। ललिता निवास प्रकरणदेखि सुन काण्डसम्मको अनुसन्धानमा श्रेष्ठले देखाएको चासो र उनको लोकप्रियता कायम रहेका कारण प्रधानमन्त्री प्रचण्ड हटाउने जोखिम उठाउन सकिरहेका छैनन्। श्रेष्ठले आफू पक्षधरलाई मात्र सम्बोधन गर्ने र त्यसको जिम्मा कर्मचार्यलाई दिएको गुनासो हुने गरेको हो। माओवादीको वरिष्ठ उपाध्यक्ष भएपछि सबैसँग समान व्यवहार हुनुपर्ने हो, तर त्यसो हुन सकेको छैन। आफ्नै नेताको यस्तो रवैयाले हामी आजित भएका छौँ, ती नेता भन्छन्। त्यसो त सत्ता गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नै श्रेष्ठको व्यवहार ठिक नभएको भनी प्रचण्डलाई गुनासो गरेको चर्चा समेत सतहमै आएको थियो, तर पार्टीभित्र नै उनको आलोचना हुन थालेको छ। माओवादीका नेताहरूमाथि नै नारायण काजीको प्रहार सुरु भएको छ। यसरी त पार्टीको बदनामी मात्र होइन, ग्राउन्डसम्म नै नेताको चरित्रमाथि प्रश्न उठ्न थालेको छ। बालुवाटारमा गुनासो सुनाएका नेताहरू यसो पो भन्छन् त, गृहमन्त्रीले माओवादीलाई ग्राह्यता दिन छाड्नुभयो, हाम्रा साना साना काम पनि हुन छाडेका छन्। मन्त्रीको सचिवालयमा अरूको भन्दा पनि सुसन कर्मचार्यले भनेको मात्र सुन्ने र उनका काम मात्र हुने गरेको बताइन्छ। यसअघि परराष्ट्र मन्त्री हुँदा कर्मचार्य उनको स्वकीय सचिवको रूपमा औपचारिक रूपमा कार्यरत थिइन्। पूर्व राजदूत तथा पूर्व सांसद कमान सिंह लामा मृत्यु अघि खुलासा गरेका विवरणमा कर्मचार्य विवादमा तानिएकी थिइन्। यामलिङ हाइड्रो पावरको सेयरका नाममा लामाको सम्पत्ति इन्द्रमाया तामाङ मार्फत आफ्नो कम्पनी मनी प्लान्ट इन्भेस्टमेन्ट प्रालीमा तानेपछि विवादमा आएकी कर्मचार्य ओरिएन्टलको अपरेटिभ मार्फत ठुलो ठगीकाण्ड मचाएका सुधीर बस्नेत र उनका खास मानिसहरूसँग जोडिएको विवरण यसअघि नै सार्वजनिक भइसकेको थियो। त्यो प्रकरणमा कर्मचार्य जोडिने मुख्य व्यक्ति हुन् बस्नेतका ठेकेदार रोशन शाह तेली। तेलीसँगको सम्झौताका आधारमा सहयोग बापत बागमती अपार्टमेन्टमा कर्मचार्यको कनेक्सन बन्यो। बागमती अपार्टमेन्टमा बस्ने 76 परिवार पनि लिलामीको चपेटामा थिए। सुधीर बस्नेतले अपार्टमेन्ट धितो राखेर बैंक अफ काठमाडौँबाट 7 करोड ऋण लिएर तिरेका थिएनन्। बैंकले लिलामी प्रक्रिया सुरु गरेपछि अपार्टमेन्टका उपभोक्ताले सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। बागमती अपार्टमेन्टमा बस्नेत भन्दा पनि खेलाडी निस्किए सुधीरकै ठेकेदार शाह तेली। तेलीले त्यहाँका 20 अपार्टमेन्ट गैर कानुनी रूपमा बिक्री गरेका थिए। बागमती अपार्टमेन्टका उपभोक्ता समितिका अध्यक्ष जनक रिजाललाई उद्धत गर्दै खोज पत्रकारिता केन्द्र सीआईजेले शाहले आफ्नो गल्ती छोप्न नेता श्रेष्ठकी सहयोगी सुसन कर्मचार्यलाई सित्तैमा अपार्टमेन्ट दिएका छन् भनेर पनि लेखेको थियो। बागमती अपार्टमेन्टको दोस्रो तल्लाको 10 नम्बर फ्ल्याटमा नेकपा हालका गृहमन्त्री श्रेष्ठलाई भेट्न कार्यकर्तादेखि उच्च तहका नेता समेत पुग्ने गरेका थिए।
केही वर्ष अघि पटक पटक अडियो र भिडियो रेकर्डसहित 8 करोड प्रकरणमा प्रवक्ता श्रेष्ठले मिलाउन खोजेको विवरण सतहमा आएपछि कर्मचार्य मुख्य व्यक्तिको रूपमा जोडिएकी थिइन्। यता सत्ता साझेदार नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले श्रेष्ठको राजीनामा मागी प्रदर्शन गरेको छ। काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोधमा गृहमन्त्री श्रेष्ठको राजीनामा मागिएको हो। यो विषय सदनमा पनि उठेको थियो। सदनमा प्रश्न उठाउँदै काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले भनेका थिए, कसरी आक्रमण भयो? आक्रमण गर्नेले मात्र गरेको हो कि त्यसभित्र अर्को शक्ति पनि छ? त्यसैगरी गगन थापाले भने, कसैले आगो लगाउँछु भने कसैले खुकुरीले नै हाने, के अब हामी हिँड्न पनि नपाउने हो? एउटा घटनाले अर्को घटनालाई मोडिदियो। तर आजको यो समाचारको मुख्य अंश भनेको चाहिँ गृहमन्त्रीको अलिखित स्वकीय सचिवको शासन र माओवादी लडाकु नेताहरूकै गुनासो अनि प्रचण्डको डरका विषयमा।